मान्य सदस्यज्यूहरू, आजको हाम्रो यो उद्योग पर्यटन तथा वातावरण समितिको 16औं बैठक प्रारम्भ भएको जानकारी गराउन चाहन्छु। सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई आज सचिवज्यू उपस्थित त हुनुहुन्छ, तर उहाँको स्वास्थ्यमा गम्भीर समस्या भएको हिसाबले उहाँ बैठकमा बस्न सकिरहनु भएको छैन। निमित्त सचिवज्यूले बैठकको प्रारम्भ गर्ने सूचना हजुरहरूलाई गरिसक्नु भएको छ। केही मान्य सदस्यज्यूहरू बीच बाटोमा आउँदै हुनुहुन्छ, गाडी बिग्रिएको कारणले अलि ढिला हुने भयो भनेर जानकारी गराउनु भएको छ। ठुला मान्य, कुमारी मान्यज्यू लगायतका मान्यज्यूहरू, आज हामी विशेष गरी यहाँ हाम्रो समिति पहिला ज्येष्ठ सदस्यको हिसाबले मान्य याङ्किला शेर्पाज्यूले विभिन्न समयमा गर्नुभएको बैठकहरू, त्यसपछि गरिएको अनुगमन लगायत सबै प्रतिवेदनहरू हामीले आज यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। त्यो सँगसँगै हाम्रो नियमावली, हाम्रो कार्यविधि अनुसार वार्षिक प्रतिवेदन चाहिँ हामीले सभामुखज्यू समक्ष र सभा समक्ष प्रस्तुत गर्नुपर्ने भएको हुनाले आज हामीले चाहिँ यो बैठकबाट त्यो पारित गरेर सभा समक्ष प्रस्तुत गर्नुपर्ने हाम्रो चाहिँ विधि छ। त्यसलाई कार्यान्वयन गर्नको निम्ति हामी आज बैठक बसिरहेका छौँ। विशेष गरी मान्य सदस्यज्यूहरूको आज र भोलि सभा बस्ने र हिजो नै बैठक राख्ने प्रयत्न गरेका थियौँ। सचिवज्यूको स्वास्थ्यको कारणले गर्दाखेरि हामीले हिजो बैठक राख्न सकेनौँ। अब हामी नियमित बैठक, योभन्दा पछाडि हामी नियमित बैठक यो सभा चलिरहेको दिनमा भन्दा अरू दिनमा गर्न पायो भने चाहिँ अलिकति हामीलाई सहज पनि हुने, छलफल गर्न पनि सहज हुने स्थिति रहेछ। त्यो हिसाबले हामी बैठकलाई व्यवस्थापन गर्ने प्रतिबद्धता म मान्य सदस्यज्यूहरूसँग राख्न चाहन्छु। त्यसै गरी आज हामीले विशेष गरी यो समितिको वार्षिक प्रतिवेदनमाथि छलफल र त्यसलाई पारित गर्नेछौँ, त्यसपछि विविधमा छलफल गर्नेछौँ। म यो बैठकमा ज्येष्ठ सदस्यको हिसाबले सभापतित्व ग्रहण गरेर समितिको कामलाई व्यवस्थित रूपमा यहाँसम्म ल्याइ पुर्याउनु भएकोमा म माननीय याङ्किला शेर्पाज्यूलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि उहाँको सक्रिय सहभागिता र समितिलाई अगाडि बढाउनको निम्ति यथोचित सहयोग समन्वयको अपेक्षा पनि म राख्न चाहन्छु र उहाँमा अनुभव पनि धेरै छ, त्यो हिसाबले पनि उहाँसँग हामीले उहाँलाई अलिकति धेरै नै सक्रिय बनाउन सक्यौँ भने अलि सहजतापूर्वक अगाडि जान सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। म सबै मान्यज्यूहरूलाई पुनः यो बैठकमा हार्दिक स्वागत गर्दै बैठक प्रारम्भ भएको जानकारी गराउन चाहन्छु। हामीले आज दुईवटा विषय, एउटा चाहिँ समितिको तर्फबाट मन्तव्य, त्यसपछि केही प्रारम्भिक यो हाम्रो समितिको विषयमा जानकारी छ र अरू चाहिँ हामीले पहिला गरेका निर्णयहरूको प्रतिवेदन छ। निर्णय गरिसकेका निर्णयहरूको प्रतिवेदनमाथि त हामीले छलफल गर्नु परेन। अब यो हाम्रो मन्तव्यको विषयमा चाहिँ केही राय सुझाव रह्यो भने म यहाँहरूबाट अपेक्षा गर्न चाहन्छु र म यो पढेर सुनाउन चाहन्छु। तपाईँले पढ्नुहुन्छ? म निमित्त सचिवज्यूलाई यो पढेर जानकारी गराउनको निम्ति अनुरोध गर्छु।
धन्यवाद मान्यज्यू। म मान्यज्यूको मन्तव्य पढेर सुनाउन गइरहेको छु। माननीय सभामुख महोदय, सङ्घीय राजधानी समेत रहेको बागमती प्रदेश भौगोलिक, आर्थिक तथा प्रशासनिक केन्द्र समेत हो भन्दा फरक नपर्ला। जनसङ्ख्या, अर्थतन्त्र, शैक्षिक अवस्था, आधारभूत आवश्यकताहरूको परिपूर्ति लगायत मानव विकास सूचकाङ्कहरूमा सबैभन्दा अगाडि रहेको हाम्रो प्रदेशको महत्त्वपूर्ण र अति जिम्मेवार निकाय हो प्रदेशसभा। नेपालको संविधानको धारा 193 मा प्रदेशसभाको कार्यप्रणालीलाई व्यवस्थित गर्न प्रदेशसभा नियमावली बमोजिम विभिन्न समितिहरू गठन गर्न सक्ने व्यवस्था रहेको छ। यहाँ नागरिकका पीडा, गुनासा तथा जिज्ञासाहरू नागरिकका प्रतिनिधिहरू मार्फत व्यक्त हुन्छन् भने प्रदेशसभा र संसदीय समितिहरू मार्फत नागरिकहरूको समस्या समाधानका लागि अनुगमन, अवलोकन तथा निर्देशन समेत हुने गर्दछ। कार्यपालिकाको कार्य सम्पादनलाई चुस्त, दुरुस्त, प्रभावकारी र पारदर्शी बनाउन प्रदेशसभाका संसदीय समितिहरू क्रियाशील छन्। बागमती प्रदेशको प्रदेशसभा नियमावली 2074 को नियम 46मा प्रदेश सरकारलाई प्रदेश सभाप्रति उत्तरदायी र जवाफदेही बनाउन प्रदेश सरकारबाट भए गरेका काम कारवाहीको अनुगमन गरी आवश्यक निर्देशन तथा राय सल्लाह दिनका लागि व्यवस्था गरिएका 5वटा विषयगत समितिहरूमध्ये उद्योग, पर्यटन तथा वातावरण समिति पनि एक रहेको छ। बागमती प्रदेश सरकार अन्तर्गत रहेको उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रालय, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय र वन तथा वातावरण मन्त्रालयलाई प्रदेश सभाप्रति बढी उत्तरदायी र जवाफदेही बनाउन भए गरेका काम कारवाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन एवं राय सल्लाह समेत दिनका लागि प्रदेश सभामा उद्योग पर्यटन तथा वातावरण समिति गठन भएको हो। समितिले वर्षभरि गरेका कामहरूको प्रतिवेदन सभामा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। उद्योग पर्यटन तथा वातावरण समितिको पहिलो वार्षिक प्रतिवेदन यस सभामा 2076 साल जेठ 31 गते तत्कालीन समिति सभापतिज्यूले पेश गर्नुभएको विगत स्मरण गर्दै प्रदेश सभाको दोस्रो कार्यकालपछि गठन भएको समितिले एक वर्षको अवधिमा सम्पादन गरेका कार्यहरू सङ्कलन गरी प्रदेश सभा नियमावली बमोजिम आज पाँचौं वार्षिक प्रतिवेदन सम्मानित प्रदेश सभामा पेश गर्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेको छु। माननीय सभामुख महोदय, हाल देशको अर्थतन्त्र केही कमजोर बनेको हामी सबैले अनुभूत गरेका छौँ। विगतदेखि नै विभिन्न खालका नीतिगत, राजनीतिक, आर्थिक तथा पूर्वाधारको समस्याबाट गुज्रिरहेको हाम्रो उद्योग तथा पर्यटन व्यवसाय क्षेत्र अहिले पनि कठिन परिस्थितिको सामना गरिरहेको छ। देशको व्यापार घाटा दिनानुदिन बढिरहेको छ। लाखौं युवाहरू रोजगारीका लागि विदेश पलायन भएका छन्। देशको अर्थतन्त्र जटिल समस्याबाट गुज्रिनु परेको छ। आर्थिक वृद्धिदर न्यून रहेको छ। यस्तो अवस्थामा देशको अर्थतन्त्रलाई बलियो बनाउन संघ र प्रदेश दुवै सरकारले ठोस नीति ल्याउनु आवश्यक छ। बागमती प्रदेश देशको राजधानी सहर काठमाडौँ लगायतका प्रदेश राजधानी हेटौँडा र अन्य थुप्रै औद्योगिक प्रतिष्ठानहरू भएको सहरहरू भएको प्रदेश भएका कारण देशको औद्योगिक विकास तथा समग्र आर्थिक विकासमा महत्त्वपूर्ण योगदान रहेको छ। त्यसैले यस्ता समस्याहरू बागमती सरकारको लागि चुनौती तथा अवसर पनि हुन् भन्ने हेक्का राखेर काम गर्नुपर्ने देखिन्छ। बागमती प्रदेश पर्यटन उद्योगको प्रचुर सम्भावना रहेको प्रदेश पनि हो। यहाँको भौगोलिक, धार्मिक, सामाजिक, सांस्कृतिक विविधताहरू पर्यटकीय आकर्षणका पक्षहरू हुन्। विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूमध्ये 8वटा पर्यटकीय स्थलहरू लगायत अन्य धेरै पर्यटकीय गन्तव्यहरू यस प्रदेशभित्र रहेका छन्। हाम्रो आर्थिक विकासमा एक महत्त्वपूर्ण हिस्सा ओगट्न सक्ने क्षेत्र पर्यटन क्षेत्र भएको कारण यसको विकासमा बागमती प्रदेश सरकारको विशेष ध्यान जानेछ भन्ने विश्वास राखेको छु। साथै बागमती प्रदेशमा रहेका सहकारीहरूलाई उद्यमशीलतासँग जोडेर रोजगारी प्रवर्धन गर्न सरकारको ध्यान जानेछ एवं सहकारीहरूको नियमन तथा अनुगमन गरी सहकारीलाई प्रभावकारी बनाउनेछ भन्ने विश्वास लिएको छु। जलवायु परिवर्तन तथा जैविक विविधताको संरक्षण अहिलेको विश्वको जल्दो बल्दो मुद्दाहरू हुन् तथा वातावरणको संरक्षण, विपद व्यवस्थापन लगायतका पक्षहरू दिगो विकासका लक्ष्यहरूसँग जोडिएका विषयहरू पनि हुन्। भौतिक तथा आर्थिक विकासका साथै वातावरण संरक्षणको विषयमा पनि हाम्रो ध्यान जान सकेमा दिगो विकास सम्भव हुने भएकाले यसतर्फ सबै सरोकारवालाहरू जिम्मेवार हुनुपर्ने कुरा निवेदन गर्न चाहन्छु। त्यस्तै वन तथा वातावरणको उचित संरक्षण र सम्वर्धन गर्दै वन पैदावारको आवश्यक प्रयोग हुनु पनि जरुरी छ। प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयले विदेशी काठ तथा धातुको प्रयोगलाई निरुत्साहित गर्दै अब बन्ने सरकारी संरचनाहरूमा स्वदेशी काठ मात्र प्रयोग गर्नुपर्ने नीति ल्याएकोमा माननीय मन्त्रीज्यूप्रति आभार व्यक्त गर्दछु। सरकारको यो नीतिले हाम्रो वनमा खेर गइरहेको लाखौं ढलापडा रुखहरूको सदुपयोग हुने र आयात रोकिनेछ भन्ने विश्वास लिन सकिन्छ। उद्योग, कल कारखाना, पर्यटन व्यवसाय तथा वातावरण एक आपसका अन्तर सम्बन्धित विषयहरू हुन्। औद्योगिक उत्पादनहरू पर्यटन व्यवसायमा आवश्यक हुन्छन् भने पर्यटन विकासले औद्योगिक विकासमा महत्त्वपूर्ण योगदान गर्दछ। पर्यटन व्यवसाय आफै पनि उद्योग व्यवसाय पनि हो। औद्योगिक विकास सँगसँगै वन तथा वातावरणको संरक्षण र सम्वर्धन गर्न सके मात्र दिगो विकास सम्भव हुन्छ। पर्यटन विकासको लागि त झन वन तथा वातावरणको संरक्षण र सम्वर्धन अति महत्त्वपूर्ण हुन्छ। माननीय सभामुख महोदय, उद्योग, पर्यटन तथा वातावरण समितिले औद्योगिक विकास, पर्यटन विकास तथा वातावरण संरक्षण र उपभोक्ता हित संरक्षणका लागि आफ्नो कार्यक्षेत्रभित्रका मन्त्रालय तथा निकायहरूलाई समय समयमा निर्देशन तथा सुझावहरू दिएका छन्। तीमध्ये केही कार्यान्वयन भएका छन् भने केही कार्यान्वयन हुन बाँकी रहेका छन्। आगामी दिनमा कार्यान्वयन भएका सुझाव तथा निर्देशनहरूले निरन्तरता पाउने र कार्यान्वयन हुन बाँकी रहेका निर्देशन तथा सुझावहरू कार्यान्वयन हुँदै जाने विश्वास लिएको छु।
अन्त्यमा फरक परिस्थितिमा यस समितिको सभापति बन्न पुगेको म समितिमा एक नयाँ नै हुँ। मलाई आगामी दिनमा उचित सुझावसहित सहयोग तथा सहकार्य हुनेछ भन्ने अपेक्षा गरेको छु। साथै आगामी दिनहरूमा समितिको कार्यलाई प्रभावकारी बनाउन माननीयज्यूहरूको सक्रिय भूमिकाको अपेक्षा गर्दछु। प्रदेश सभाका माननीय सभामुखज्यू तथा उपसभामुखज्यूबाट निरन्तर प्राप्त भएका मार्गदर्शनप्रति विशेष आभार प्रकट गर्दछु। समितिका कामलाई सरल बनाउन भूमिका खेल्ने प्रदेश सभाका सचिव तथा समितिका सचिव लगायत कर्मचारीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आगामी दिनमा समेत सहयोग सबैबाट सहयोग र उचित सुझावको अपेक्षा गर्दछु। धन्यवाद। 2081 साल ज्येष्ठ 32 गते माननीय आनन्द कुमार श्रेष्ठ, सभापति, बागमती प्रदेश सभा, उद्योग पर्यटन तथा वातावरण समिति। केही छ सुझावहरू?
मान्य सदस्यज्यूहरू, यसमा केही सुझाव छ भने हामीले सुझाव राखौँ। त्यसपछि यो हामीले समितिको चाहिँ थोरै यहाँ विवरण र समितिले गर्ने कामको विषयमा यहाँ उल्लेख गरेका छौँ। यसमा यो त पहिल्यै समितिले हामीले पहिला समिति बन्दा नै यसको कार्यविधिहरू हामीले कसरी सञ्चालन गर्ने, के कामहरू गर्ने भन्ने सन्दर्भमा पास भइसकेको छ। त्यो हिसाबले यिनै कुराहरू छन्। यसमा केही सुझाव छ, यसमा थप्नुपर्ने भने हामी थपेर पेस गर्छौँ। अब छैन भने यसलाई हाम्रो वार्षिक प्रतिवेदनसहित विगतमा हामीले गरेका कामहरूको वार्षिक प्रतिवेदन यहाँ छ। यसमा सबै गरेका निर्णयहरूकै प्रतिलिपि यसमा राखिएको छ, त्यो बाहेक अरू छैन।
अलिकति
त्यसपछि अर्को हामीले गर्नु हुन्छ हस्। यसपछि यहाँ हामीले चाहिँ विभिन्न कार्यालय एउटा निर्णय पनि भएर रहेछ। एउटा चाहिँ यो समितिमा वन चाहिँ छुटेको हुनाले वन तथा वातावरण समिति, वन र वातावरण समिति भनेर थप्नुपर्ने भन्ने एउटा निर्णय भएर रहेछ। त्यसलाई कार्यान्वयनको सन्दर्भमा हामी सभामुखज्यूसँग फेरि छलफल पनि गर्नेछौँ। त्यसपछि अर्को चाहिँ सम्बन्धित जिल्लाहरूको हाम्रो मातहत रहेका कार्यालयहरूको अनुगमनको सन्दर्भमा एउटा समिति बनाएर रहेछ। दुई तिनवटा समिति बनाएर रहेछ। एउटा चाहिँ यो सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, रसुवाको एउटा, त्यसमा चाहिँ मान्य कुमारी तामाङ संयोजक हुनुहुँदो रहेछ। काभ्रे पलाञ्चोक, दोलाखा, रामेछापको संयोजक चाहिँ मान्य रुकु चौलागाई हुनुहुँदो रहेछ। त्यसै गरी काठमाडौँ, ललितपुर र भक्तपुरको निम्ति चाहिँ संयोजक श्यामबहादुर खड्का मान्यज्यू हुनुहुँदो रहेछ। त्यसै गरी अर्को चाहिँ यो मकवानपुर, चितवन र सिन्धुलीकोमा चाहिँ मान्य भारती कुमारी पाठक संयोजक हुनुहुँदो रहेछ। अब यो बिचमा हामीले यो कार्यालयहरूको अनुगमन, त्यसपछि अरू कामहरू चाहिँ त्यति भएन जस्तो लागेको छ कि हामीले त्यो गर्न सकेका छैनौँ। आगामी दिनमा अब यही समिति मार्फत हामीले जे उपसमितिहरू बनाएका छौँ यो मार्फतै त्यो कार्यालयको काम, त्यसपछि त्यहाँ भइरहेका गतिविधिहरूको सन्दर्भमा थप हामी छलफल गरेर अगाडि जानेछौँ। यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। पहिला भएको निर्णय चाहिँ महत्त्वपूर्ण मलाई लागेको छ यो दुईवटा। त्यसपछि अरू हामीले भाषा विधेयक, महत्त्वपूर्ण भाषा विधेयक पारित गरेर हामीले संसदबाटै पास गरेर त्यो कार्यान्वयनमा ल्याइसक्यौँ। त्यसपछि अर्को चाहिँ अब हाम्रो यो अर्को विधेयक चाहिँ हामीमा आइपुगेको छ, यो प्रदेश हस्तकला ग्रामको। यो चाहिँ हामी अब छलफल प्रारम्भ भइसकेको भन्ने मलाई चाहिँ याङ्किला मान्यज्यूले भन्नुभएको छ। अब हामी अगाडि त्यसलाई बढाउनेछौँ केही समय पछाडि। मान्य भारती पाठक केही कुरा राख्न खोज्नु भएको छ?
राखौँ थोरै। मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, यहाँहरू सबैलाई मेरो अभिवादन छ। मैले यो प्रतिवेदन राम्रो छ, किनकि मान्य सभापतिज्यू भर्खरै नयाँ आउनुभएको, हामी पुरानै छौँ यसमा होइन, पहिलादेखि छलफल गरेको केही गतिविधिहरू डिटेलमा समावेश भएको छ। अब यो पछाडि नै समितिको प्रक्रियाहरू अगाडि बढेकोले गर्दा धेरै गतिविधिहरू त यसमा आउने कुरा भएन। एक दुईवटा मेजर काम हामीले अनुगमनको क्रममा गरेको कुराहरू समावेश भएको छ। मेरो चाहिँ यो भरे बेलुका यो पेस गर्ने सन्दर्भमा सभापतिज्यूले वाचन गर्दाखेरि यो दस्तावेजले दुईटा कुरा बोलिदिन पाए राम्रो हुन्थ्यो भन्ने मेरो अनुरोध हो। एउटा चाहिँ वन डढेलोको यति ठुलो समस्या भयो यो वर्ष, अब तथ्याङ्क त बागमती प्रदेशले लियो कि लिएन, बागमती प्रदेशभित्र चाहिँ कति चाहिँ त्यस्तो क्षति भयो त्यसको विषयमा हामी नबोलिरहन सक्दैनौँ। यसमा लिखित आउँदा राम्रो हुन्थ्यो, अब प्रिन्ट भइसकेले गर्दा के हुन्छ मलाई थाहा छैन, तर त्यहाँ बोल्ने क्रममा चाहिँ यो क्लाइमेट चेन्जसँग सम्बन्धित विषय र वन डढेलो चाहिँ हाम्रो नीति कार्यक्रममा पनि वन डढेलोको विषय विशेष सम्बोधन गर्नुपर्ने विषय आएकोले एउटा त्यो विषय छुटाउनु हुँदैन।
अर्को चाहिँ नीति कार्यक्रममा त आएको छैन, मान्य मन्त्रीज्यूले छुट्यो भन्नुहुन्थ्यो। हामीले चाहिँ स्वदेशी काठलाई प्रयोग गर्ने भनेर त्यसमा सम्बोधन गरिराख्दाखेरि वनको दिगो व्यवस्थापनको मापदण्ड प्रयोग नगरिकन अहिले वन क्षेत्र चाहिँ सम्वर्धन र संरक्षणको हिसाबले राम्रो छ, तर उपभोक्ताहरूले उपभोग गर्न नपाइरहेको सन्दर्भमा वनको दिगो व्यवस्थापनलाई कसरी व्यवस्थित रूपमा अगाडि लैजाने र समृद्धिसँग जोडेर जाने भन्ने यो दुईटा विषयलाई हाइलाइट गर्नुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद।
मान्यज्यू,
है। सभापतिज्यू तथा मान्य सदस्यज्यूहरू नमस्कार। खै थिचेको छ, आयो, यहीँ रहेछ ढाँसे के। आज धेरै दिनपछि यो समितिको बैठक बस्यो, त्यसको लागि हामी सबैलाई बधाई छ। र हिजो अघि भर्खर सभापतिज्यूले भन्नुभयो हिजै बस्न पाएको भए हुन्थ्यो भनेर, हामीले पनि त्यही सोच्दै हिजो नै आएको हो आउन चाहिँ है। आजको लागि खबर आयो बिहानै, फेरि अब बाहिरबाट आउँदाखेरि बिहानै चाहिँ सबैलाई हतार हतार गरेर अब कति यहाँ मान्यज्यूहरू भर्खरै आइपुग्नु भएको छ, कति बाटैमा हुनुहुन्छ, त्यसैले अब अलिकति विचार चाहिँ पुर्याइयोस् भन्ने लाग्छ। र यहाँ अब सबै थोक राम्रो छ। अब हामीले चाहिँ के भने हाम्रो प्रदेशमा रहेको हिटी, अब ढुङ्गे धाराहरू र कुवाहरू हो, त्यसको पनि संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। किनभने यो सबै वातावरणसँग, एउटा पर्यटनसँग, वनसँग पनि जोडिएका कुराहरू हुन्। जति पानी आयो भने हाम्रो हराभरा सबैतिर हुन्छ र मानिसहरूले पनि यो अहिले सबैतिर पानीको चाहिँ हाहाकार जस्तो छ, त्यसमा अलिकति राहत पनि हुन्छ। र कहाँबाट अब कतिपय मान्छेहरूले अब पहाडी मूलतिर त कस्तो छ भने अलिकति सक्नेले र अलिकति जान्ने मान्छेले चाहिँ आफूले त्यो जुन मूललाई नै नियन्त्रण गरेर पनि घर घरमा पनि राखेका छन्। हो, त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसको संरक्षण गरेर अब पर्यटन, यता पर्यटनतिर पनि हामीले आकर्षण गर्न सक्छौँ र जनताहरूलाई पनि राहत दिलाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसमा यो थप्न मिल्छ कि अथवा मेरो सुझाव मात्रै हो कि, त्यो म यति भन्न चाहन्छु। धन्यवाद।
मान्यज्यूले भन्नुहुन्छ,
सबैमा नमस्कार, जय नेपाल। यो त अब आज संसदमा पेश हुन्छ भन्नुभयो, तर मलाई लागेको संस्कृति पर्यटन भन्ने विषय चाहिँ एकदम भास्ट विषय, एकदम ठुलो विषय। त्यसको लागि बजेट चाहिँ मन्त्रीज्यूले कति पाउनुभयो, तर अहिले हामीले जुन चाहिँ काम गर्दै जाँदाखेरि अहिले चाहिँ हजारौँ मठ मन्दिरलाई चाहिँ बजेट पुगेको छैन। 20,000 20 लाख पनि राख्न नसक्ने, 10 लाख पनि राख्न नसक्ने अवस्था छ। हाम्रो समिति मार्फत हामीले चाहिँ अब यो चाहिँ बजेटको नै सबैभन्दा अभाव छ, किनभने यो फेरि यो 3 नम्बर प्रदेश, बागमती प्रदेश तेह्रवटा जिल्लामा नै अथाह सम्भावना छ के। अब हामीले नि देखिराखेको टिभीमा हामी त पुग्न सकेको छैन। सैलुनको कुराहरू त हामीले त अझ सोच्न पनि सकेका छैन। तर हाम्रै यो मठ मन्दिरलाई संरक्षण गर्ने, त्यसलाई चाहिँ अलिकति परिमार्जित गर्ने कुरामा पनि हामी अगाडि बढ्न सकेको छैन, बजेटको चाहिँ अभाव छ। आज मात्र बिहान कति ठुल्ठुलो मठ मन्दिरलाई हामीले बजेट छुट्याउन नसक्ने स्तब्ध भएछौँ, कति कुराहरू आएको छन्। त्यस्तै अब त्यसलाई पार्कको विषय त अझ अर्कै कुरा छ। मसँग सबै मान्छे मेरो क्षेत्रमा भएको मान्छे त रिसाएकै छ होइन। अब हामी समानुपातिक भनेर एउटा चाहिँ संसदको एउटा गरिमामय भोटबाट जितेर आएका हाम्रा चाहिँ सङ्घीय व्यवस्थामा भएकाहरूलाई पनि यो पक्षपात छ।
अनि अब त्यो पार्कहरूलाई त संरक्षण गर्न नसक्ने अवस्था नै छ, तर मठ मन्दिरलाई गर्नै पर्ने आफ्नो परापूर्वकालदेखि हाम्रो सिद्ध मठ मन्दिरलाई पनि गर्न नसक्दाखेरि एकदमै मुख देखाउने मान्छे गरी लाज लाग्ने भइसकेको छ। त्यसकारण चाहिँ मलाई चाहिँ के लाग्छ, यो पर्यटन संस्कृति भनेको चाहिँ हाम्रो लागि एकदम अवसर पनि हो के। हाम्रो इन्डिया र चाइनाको नजिकको यो ठाउँ पनि हो। अनि हामीले पर्यटनबाट विकास गर्न सक्ने अथाह सम्भावना हुँदा हुँदा पनि हामीले गर्न नसक्ने। अब मैले धेरै बोल्ने भन्दा पनि मलाई पर्यटन र संस्कृतिमा नै बजेट चाहिँ अभाव भएको छ। अब वातावरणको कुरा गर्ने नि हो, वन वातावरणको कुरा गर्ने हो भने म 2046 सालदेखि यो वर्ल्ड इन्भाइरोमेन्ट सम्बन्धमा जोडेको मान्छे, आज म यो ठाउँमा आफूले नीति लेख्ने ठाउँमा आउँदाखेरि पनि यसको त शब्दै नभएको जस्तो, यसको कुरै नौलो जस्तो भएछ। यहाँ हामीले हाम्रो वातावरण जोगाउनु पर्ने, अघि मान्यजीले भन्नुभयो एकदमै विकराल चाहिँ विकराल यो के अरे डढेलोको कुरा भयो। त्यो अवेरनेस गर्ने कसले त? सरकारले अथवा हाम्रो समितिले हामीले सुझाव दिएर हामीले कानुन बमोजिम काम गर्ने हो कि त्यो ठाउँ ठाउँमा चाहिँ फ्लेक्स बोर्डहरू राखेर हुन्छ कि अथवा केही राखेर हामीले त्यो अवेरनेस त गर्नु पर्यो नि त। त्यो यति राम्रो ठुल्ठुलो जीवजन्तुहरू, त्यो चराचुरुङ्गीहरूको नाश भइरहेको छ। अब त्यो नाश भएर जलको त्यस्तै भइरहेछ, खोलाहरू जम्मै सुकेर गएछ, कङ्क्रिट मात्रै भइरहेछ। भनेपछि हामीले वातावरणको एकदमै ठुल्ठुलो शब्दहरू जस्तो मलाई चाहिँ, म यो वातावरण सम्बन्धी नै काम गरेर भएर होला, म यो चाहिँ एकदमै हामीले यो ठाउँमा आएर पनि हामीले केही गर्न नसक्ने, एकदमै के भन्छ अबोट जस्तो गरेर हेरेर बस्नुपर्ने, तुलु तुलु हेरेर बस्नुपर्ने अवस्था आउँदाखेरि अत्यन्त दुःख लागिरहेछ। म के भन्छु भने वनको कुराहरू पनि काठ काट्न दिँदाखेरि पनि कस्तो काठ काट्न दिने नीति र कार्यविधि बनाउँदाखेरि त्यसलाई पनि एकदमै संरक्षण गरेर कार्यविधि बनाउनु पर्यो। कार्यविधि बनाउँदाखेरि अहिले के छ भने वनमा छुन दियो भने जम्मै तस्करी हुन्छ। त्यसकारण हाम्रो रक्तचन्दन अनि चन्दन अनि बहुमूल्य बोट बिरुवाहरू, चाँपहरू, एकदम बहुमूल्य बोट बिरुवालाई संरक्षण गरेर कार्यविधि बनाएर अनि ढलेको मरेको त्यस्तो बोटलाई चाहिँ के अरे काठलाई चाहिँ हामीले चाहिँ निकाल्न मिल्ने गरेर कार्यविधि बनाएर जानुपर्छ जस्तो लाग्छ। अनि वातावरणको सम्बन्धमा त हामीले त यहाँ चाहिँ एकदम इनोसेन्ट जस्तो लाग्यो, किनभने वातावरणको विषय हामीले कुरा वातावरण भनेछौँ, हेरेछौँ, तर वातावरणको न्यूनतम कुरा पनि हामीले गरेको छैनौँ, सहरी वातावरणको कुरा पनि गरेका छैनौँ। अनि हाम्रो पहाडी भूको वातावरणलाई संरक्षण गर्नलाई, भू संरक्षण गर्नलाई त्यो कुनै काम पनि भएको जस्तो लागेको छैन। अब होला भन्ने चाहिँ अब हाम्रो समितिहरूले चाहिँ यसको विषयमा विभिन्न विषयमा चाहिँ यो चाहिँ बसेर छलफल गरेर ल्याउनु पर्यो। औद्योगिक विकासमा पनि एसएमई भन्ने शब्द छ के, एसएमईले गर्दाखेरि धेरै सानो सानो उद्यमी, सानो सानो उद्यमीहरूलाई संरक्षण गर्न सक्छौँ होइन, त्यो एसएमई मार्फतबाट गर्न सक्छौँ। अनि एसएमई मार्फतले चाहिँ के गर्छ भने त्यो लोनहरू रिकमेन्ड गर्नलाई पनि चाहिन्छ के, हामीले त्यस्तो मान्छेहरूलाई चाहिँ खोजेर अनि चाहिँ गर्नु पर्यो। अनि बल्ल त्यो औद्योगिक कोलाई चाहिँ संरक्षण गर्ने कुराहरू हुन्छ। त्यो औद्योगिकमा पनि के छ भने औद्योगिक र यो चाहिँ विकासको कुरा गर्दाखेरि त्यो अहिले चाहिँ मारमा परेको छ। 3टा 4वटा ठाउँमा हामीले कर तिर्नुपर्छ, एउटा स्थानीय सरकारलाई तिर, एउटा चाहिँ करले चाहिँ 3-3 महिनामा ढाड सेकिराखेको छ, त्यसको चाहिँ उनीहरूले बुझेर हो कि कर्मचारीले नगरेको। अनि महिला उद्यमीहरूलाई संरक्षण गर्ने कुराहरू छ उद्योगहरूको, त्यो कुरा त हामीले बुझेको पनि छैन। त्यहाँ यो लागू गर्ने कहिलेदेखि हो? त्यो महिला उद्यमीहरूको उद्योगहरू, युवा उद्योगहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम कार्यविधि ल्याएर यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ जस्तो लाग्छ। अब म अहिले यति नै चाहिँ सुझावको रूपमा चाहिँ माननीय सभापतिज्यूलाई म यो नै व्यक्त गर्न चाहन्छु। अझ हामी अनि अर्को एउटा कुरा चाहिँ हामी के विषयमा छलफल गर्दैछौँ, समितिले कुन विषयमा छलफल गर्दैछौँ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ पहिला नै जानकारी भयो भने हामी तयारीका साथ आएर अनि गर्न सकिन्छ। अनि हामीहरू पनि बसेर हामी जुन काममा आएको थियौँ, जुन कामलाई हामीले चाहिँ संसदमा आइपुगेको थियौँ, त्यो कामलाई चाहिँ सिरियस भएर हामी काम गरेर जनताको सहजीकरण गर्न सक्यो भने हामीले चाहिँ अझ जनतालाई चाहिँ एउटा खालको सन्देश ए प्रदेश सरकार भएको महसुस हामीले गराउनु पर्यो। त्यो गर्नलाई चाहिँ हामी लाग्नु पर्यो, अनि बल्ल अनि जनताले चाहिँ त्यो महसुस गर्न सक्छ भन्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, जय नेपाल।
धन्यवाद मान्यज्यू। रुकु मान्यज्यू,
माननीय सभापतिज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूमा नमस्कार अभिवादन। सबैभन्दा पहिला म माननीय सभापतिज्यूलाई उहाँको यो उद्योग पर्यटन वन वातावरण समितिमा सफल कार्यकालको शुभकामना भन्न चाहन्छु। उहाँले यो प्रतिवेदन अहिले आएको छ, यो प्रतिवेदन उहाँ नयाँ माननीयज्यू भएर पनि निकै मेहनतका साथ प्रतिवेदन आएको छ, यसमा अब खुसी पनि व्यक्त गर्छु। साथसाथै यो प्रतिवेदनमा केही अधुरा पक्षहरू छन् भन्ने मलाई लागेको छ। त्यो भनेको के हो त भन्दा माननीयज्यूले आफ्नो प्रतिबद्धता त हामीसँग व्यक्त गरि नै सक्नु भएको छ, म नयाँ आगामी दिनमा मैले गर्नुपर्ने कामहरू गर्छु भनेर। तर यो प्रतिवेदन यस अर्थले अधुरो भयो कि हामीले थुप्रै निर्णयहरू गऱ्यौँ, त्यो निर्णय कार्यान्वयन गर्न हामीले सकेनौँ। त्यो निर्णय कार्यान्वयन गर्न नसके कार्यान्वयन गऱ्यौँ भनेर चाहिँ यी कामहरू हामीले गऱ्यौँ भनेर मात्रै यहाँ प्रतिवेदन आयो, यो कार्यान्वयन गर्ने भनेर गरेको भनेर आउन सकेन के। त्यसले गर्दा अलिकति अपुरो भएको जस्तो, अलिकति खल्लो भएको जस्तो अनुभूति म आफूलाई भएको छ। त्यसो हुँदा यहाँ अहिले आउने सभापति मान्यज्यूको त त्यसमा कुनै पनि दोष छैन। पहिला हामीले जे निर्णय गऱ्यौँ निर्णयका लागि निर्णय मात्रै गर्ने, कार्यान्वयनमा जान नसक्ने खालको चाहिँ स्थिति बन्यो। त्यो भनेको के हो भने हामीले अनुगमनको कुरा गऱ्यौँ, हामीले चाहिँ यसलाई व्यवस्थित बनाउने कुरा गऱ्यौँ। सबै कुराहरू गर्दा यी कुराहरू चाहिँ आएको छ त भन्दा हामीले चाहिँ यो विज्ञ समितिसँग चाहिँ यो हस्तकला विधेयकसँग सम्बन्धित रहेर विज्ञ समितिसँग पनि छलफल गर्ने भनेर पनि गऱ्यौँ, त्यो पनि हुन सकेको छैन। भनेपछि धेरै कामहरू हाम्रा बाँकी छन् हैन। यस्तो कामहरू नभइरहँदा चाहिँ कस्तो खालको हुँदो रहेछ भने त्यो यो पनि गरियो है भनेर प्रतिवेदन दिन सकेको भए अझ उत्कृष्ट हुन्थ्यो। यसले केले हामीलाई बाधा पैदा गर्यो त्यसको लागि त अब मैले जान्न सकेको छैन। अर्को कुरा 2024लाई हामीले बागमती प्रदेश भ्रमण वर्ष भनेर भन्यौँ हैन, हामी त्यही पर्यटन उद्योग समितिमा चाहिँ छौँ। यो पर्यटन 24लाई पर्यटन वर्ष सफल बनाउने भनेर हामीले भनिरहँदा त्यसका बारेमा चाहिँ केही पनि क्रियाकलाप गतिविधिहरू अगाडि नबढिरहेको जस्तो हामीलाई अनुभूति भएको छ हैन। हामीले सुझाव दिने गर्ने पनि भनेर नि भन्यौँ, तर त्यो चाहिँ केही पनि नभएको जस्तो के भएको छ त भन्दा शून्य जस्तो छ। यो स्थितिको चाहिँ अब सभापतिज्यूले राम्रोसँग अध्ययन गर्नुहुनेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। हामीले आशावादी, सिङ्गो समिति आशावादी छ भन्ने मलाई लाग्छ। त्यसो हुँदा आगामी दिनमा निर्णय गर्ने कार्यान्वयनमा नजाने खालका निर्णयहरू हामी नगरौँ, जे बोल्छौँ त्यो गर्छौँ भनेर चाहिँ जाउँ भन्ने मेरो सुझाव पनि छ। मैले अहिले यति राखेँ, धन्यवाद।
श्याम मान्यज्यू।
धन्यवाद समितिका सभापतिज्यू, उपस्थित मान्यज्यूहरू सबमा नमस्कार। वास्तवमै उहाँ अहिले हाम्रो यस समितिको उद्योग पर्यटन तथा वातावरण समितिको सभापति नयाँ हुनुहुन्छ, उहाँको कार्यकालको शुभकामना पनि दिन चाहन्छु। र साथसाथै यो प्रतिवेदन आज पेश गर्ने कुरा भएको छ। अब अस्ति भर्खर हामी 2 वर्षमा अहिले बल्ल यो एउटा चाहिँ वास्तव भन्ने नि यो हामी आफैलाई अलिकति अप्ठ्यारो लाग्ने स्थिति, लाजमर्दो स्थिति। हामी माननीय भएर आइसकेको 2 वर्षपछि दोस्रो कार्यकालमा समितिको सभापतिहरूको चुनाव भयो र उहाँहरू चुनिएर आउनुभयो। उहाँहरूले वास्तवमै पहिला ज्येष्ठताका आधारमा समितिको सभापतिहरू हुनुभयो र उहाँहरूले मैले देखेको उहाँहरूले आफूले बुझे जानेसम्मको क्रियाकलापहरू गर्नुभयो र त्यो कुरालाई यो पाँचौँ वार्षिक प्रतिवेदन 2081 भनेर अहिले हामीले आज चाहिँ संसदमा यो पेश गर्दैछौँ। तर अब मेरो चाहिँ एउटा कुरा चाहिँ यहाँ कस्तो छ भन्दा हरेक कुरा पहिला प्रतिवेदन तयार भएर आउँछ अनि हाम्रो सुझाव मागिन्छ। अब यो सुझावले के काम गर्छ भन्ने एउटा कुरा हो। सुझाव दिएर अब यो खालि नोटेड मात्र हुने अथवा त्यो सुझाव साँच्चीकै महत्त्वपूर्ण सुझावहरू त पेश पनि हुनुपर्ने हो नि। अब त्यो स्थिति अहिले देखिँदैन। तैपनि म केही सुझावहरू राख्न चाहन्छु। जस्तै उद्योगकै, हामी उद्योग पर्यटनमा छौँ, उद्योगकै कुरा गर्ने हो भने देशमा अब रोजगार हामी भन्छौँ दिनका दिन युवाहरू विदेश गइरहेछ भन्ने कुरा छ। अनि युवाहरूलाई यहाँ रोक्नलाई उद्योगहरू के के सञ्चालन गर्न सक्यौँ हामीले, के के सञ्चालन भइरहेछ, बन्द भएका उद्योगहरूलाई अब हामीले कसरी सञ्चालन गर्ने प्रक्रिया हो होइन। अनि युवाहरू रोक्नलाई त यहाँ चाहिँ हामीले रोजगार दिनु पर्यो नि, रोजगार दिनका लागि उद्योगहरू खोल्नु पर्यो। त्यो विषयमा पनि प्रतिवेदनमा केही कुरा समेट्नु पर्ने भन्ने मेरो एउटा धारणा छ। अब अर्को यो पर्यटनकै विषयमा पनि अब 2024लाई चाहिँ पर्यटन वर्ष सरकारले घोषणा गरेको छ। अनि हाम्रो देशको स्थिति चाहिँ कस्तो छ भन्दा अहिले हामीले गुगलमा सर्च गरेर हेऱ्यौँ भने संसारकै सबभन्दा प्रदूषित सहर भनेर काठमाडौँलाई चिनिन्छ। त्यस विषयमा न हाम्रो सरकारले यो बजेटमा कुनै कार्यक्रम केन्द्रीय सङ्घीय सरकारले लिएर आएको छ न प्रदेश सरकारले लिएर आउँछ जस्तो मलाई लाग्दैन। हुन त हाम्रो बजेट भाषण भोलि हुँदैछ, अहिले नै मैले त्यस विषयमा टिक्का टिप्पणी गर्नु त्यति औचित्य हुँदैन जस्तो मलाई लाग्छ। तैपनि यो वास्तवमा जटिल विषय हो। पर्यटनको विषयमा हामीले पर्यटन अब यति लाख भित्र्याउने 2024मा भनेर कार्यक्रम बनाएका छौँ, त्यो भित्र्याउने साँच्ची नै पर्यटन भित्र्याउने योजनाहरू चाहिँ के के राख्यौँ भन्दा शून्य देखिन्छ। त्यस विषयमा पनि हामीले चाहिँ यो समितिले सुझाव प्रतिवेदन सुझाव पेश गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। वास्तवमै भन्ने हो भने अब धेरै कुरा गर्ने भन्दा पनि अहिले चाहिँ अब हामी भर्खर भर्खर समितिको सभापति हामीले पाएका छौँ, नयाँ सभापति। यसबाट चाहिँ हाम्रो चाहिँ के आशा छ भन्दाखेरि वास्तवमै हामी जुन उद्देश्यका साथ यो समितिमा बनेको छ, यो समितिमा हामी चाहिँ संविधान अनुसार हाम्रो चाहिँ सबै चिज छ। म चाहिँ के भन्छु भने संविधान अनुसार हरेक कुरा कार्यविधिदेखि लिएर सञ्चालन गतिविधि सबै कुरा हाम्रो चाहिँ एउटा यो समितिले यो काम गर्यो भन्ने देखिने किसिमको, चाहे वातावरणमा होस्, चाहे उद्योगमा होस्, चाहे पर्यटनमा होस्, सबै कुरामा हामी एकदम सफलताका साथ हामीले सबैजनाले सरसल्लाह दिने, राय सुझाव दिने र लिने र त्यसलाई कार्यान्वयन पक्षमा लाने कुरामा म विश्वस्त हुँदै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यज्यूहरू, अरू थप मान्यज्यूहरूको केही कुरा? याङ्किला मान्यज्यू भर्खर आइपुग्नु भएको छ। यो प्रतिवेदन हामीले वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने रहेछ। त्यो प्रतिवेदन चाहिँ हामीले यो एउटा तयार गरेका छौँ। पहिला हामीले गरेका कामहरूको सम्पूर्ण प्रतिलिपिहरू सहित राखेर प्रस्तुत गरेका छौँ। त्यस विषयमा केही सुझावहरू छन् भने मान्यज्यूले पहिलाको सबै पहिला गरेका कामहरूको त्यति हो। हजुर हजुर हजुर, हजुरहरूले पहिला गर्नुभएको निर्णयहरू सबै त्यसैको प्रतिलिपि छ, एउटा मन्तव्य छ त्यहाँ। बोलिसक्नुभयो अरू अरू मान्यज्यूहरूले, उहाँहरूले नराख्ने भन्नुभयो।
बोल्दा भयो।
यता यता माइक त्यहाँ जोडिदिउँ।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, म अलिकति ढिलो पुगेकोमा क्षमा चाहन्छु। उताबाट ड्राइभ गरेर आउँदा आउँदै ढिलो भयो। यो पाँचौँ वार्षिक प्रतिवेदन 2081 भन्ने जुन पेश भएको छ, यो सायद यो बागमती प्रदेश सभामा म ज्येष्ठताको हैसियतले मैले सभापतित्व गर्दै गर्दाको क्रियाकलापहरू, एक्टिभिटीहरू हो जस्तो लाग्छ है। यहाँ सबै मेन्सन नै छ, मैले पढेर फेरि सुनाउनु पर्ने जरुरी छैन। तर मलाई चाहिँ के लाग्यो भने जुन हाम्रो यो काम गर्दै जाँदाखेरि धेरै सदस्य मान्यज्यूहरूले कतिवटा एक्टिभिटी गर्नलाई चाहिँ काठमाडौँमा गरौँ न भन्ने कुराहरू आउँदा यहाँ कर्मचारी र हाम्रो जुन प्रशासनिक उसमा के नमिल्दो रहेछ, है, नत्र यो समितिमा धेरै काम गर्ने ठाउँ छ यो। सबैभन्दा यो विशेष गरेर काठमाडौँ, ललितपुर र भक्तपुर जिल्लाहरू भएको यो बागमती प्रदेशमा पर्यटन समितिले चाहिँ धेरै कामहरू गर्ने ठाउँ छ। यो कसरी मिलाउनु पर्ने हो, यो प्रशासनिक जुन कुराहरू छ, अब सभापति तपाईँले गर्दै गर्नुहुँदाखेरि तपाईँको कार्यकालमा यो जुन एउटा ब्युरोक्रेटिक ह्यासल छ नि, त्यसलाई चाहिँ एउटा मिलाउनु पर्छ। अस्ति मसँग जो जति मान्य सदस्यज्यूहरू सबैले मलाई असाध्यै ठुलो सहयोग, कर्मचारीदेखि लिएर हाम्रो मान्यज्यूहरू सबैबाट सपोर्ट एकसाथ हामीले थुप्रै कामहरू गरेको यहाँ पेस भएकै छ। त्यस कारणले मलाई चाहिँ सजिलो लाग्यो सबैजनालाई। अस्ति हाम्रो एउटा महिला माननीयहरूको सशक्तिकरणको लागि कार्यक्रममा पनि समिति सम्बन्धी एउटा वर्कसप जस्तै छलफल भएको थियो, त्यसमा पनि मैले भने सबै मान्यज्यूहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको कोअपरेसनले गर्दाखेरि मलाई काम गर्नु एकदम सजिलो भयो। म अलिकति पर्यटनको ब्याकग्राउन्डबाट आएकोले गर्दा पनि होला विषयवस्तु मलाई करिब करिब थाहा थियो। म सङ्घीय संसदमा पनि म मन्त्री गर्दै गर्दाखेरि, तर अहिले समस्या धेरै छ, सल्टाउन सकिन्छ। अब तपाईँ सभापतिज्यूले कसरी अगाडि लानुहुन्छ, जुन एउटा अहिले हामीले हस्तकला ग्रामको कुरा विधेयक आएको छ, यसमा संशोधन इत्यादिमा छलफल गर्नु नै बाँकी छ। त्यो एउटा सबभन्दा अर्जेन्टमा परेको त्यही हो क्यारे। अब अरू उद्योगहरूसँग अब तपाईँले उपसमितिहरू सायद गठन गर्नुपर्ने होला, किनभने सबै मूल समितिले सबै काम गर्नु त सकिँदैन। गर्दाखेरि अब सुन्दै जाउँ छलफल के हुन्छ अनि हेर्दै जाउँ। तपाईँको कार्यकालको सफलताको कामना गर्दै आज पहिलो बैठकमा जसरी भए पनि पुग्नुपर्छ भने, तर मिटिङ अलिक छिटो राखिदिनु भयो भनेर मैले रिपेशीलाई भने 11-12 बजी भनिदिनु भयो भए अलिकति हामी किन काठमाडौँबाट आउँदाखेरि ढिलो हुँदो रहेछ। धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद मान्यज्यूलाई। अब हामी यो पहिलो समितिको नेतृत्व आइसकेपछि पहिलो बैठक सम्पन्न गरेका छौँ, बस्दैछौँ। आगामी दिनमा समयको व्यवस्थापन सँगसँगै अरू प्रक्रियागत जुन सरकारी नीति नियम कानुनको प्रक्रियागत कतिपय समस्याहरू त्रुटिहरू छन्, त्यसलाई सच्याएर अगाडि बढ्ने, यहाँहरूको राय सल्लाह सुझावको आधारमा अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र भोलि हामी माननीय सभामुखज्यूसँग सभापतिज्यूहरूको एउटा लन्च मिटिङ राख्ने कुरा उहाँले गर्नुभएको छ, सूचना आएको छ। हामी त्यसमा पनि हाम्रा कार्यविधिहरू, हामीले गर्न सक्ने कामहरू, त्यसपछि हामीले विभिन्न स्थानमा हाम्रो चाहिँ हेटौँडामै मात्रै बैठक बसेर सबै कामहरू सम्पन्न गर्न सकिन्छ कि सकिँदैन त्यो विषयमा पनि हामी उहाँसँग स्पष्ट कुरा राख्छौँ र यसलाई कसरी सहज गर्न सकिन्छ, जहाँ बसेर भए पनि सहजतापूर्वक समितिको कामहरू र सरकारलाई सहजीकरण गर्ने कुराहरू चाहिँ हुनु पर्यो र सरकारलाई संसदप्रति उत्तरदायी, नागरिकहरूप्रति उत्तरदायी बनाउने कुरामा समितिको तर्फबाट विशेष चाहिँ ध्यान दिनेछु र भूमिका खेल्नेछु भन्ने कुरा पनि म राख्न चाहन्छु। यहाँहरूले यो मन्तव्यका विषयमा पनि महत्त्वपूर्ण सुझावहरू राख्नुभएको छ। त्यो सुझावहरूलाई समेटेर चाहिँ यो मन्तव्य फेरि तयार गरेर पेश गर्ने कुरा राख्न चाहन्छु र त्यसपछि हाम्रो यो किताब प्रकाशन हुँदा, प्रतिवेदन प्रकाशन हुँदाखेरि यहाँहरूको सम्पूर्ण राय सुझावहरूलाई चाहिँ संलग्न गरेर प्रकाशित गर्ने कुरा पनि गर्न चाहन्छु। अर्को कुरा चाहिँ हामी अब मुख्य गरी बजेटको छलफलमा केन्द्रित हुनुपर्ने भएको हुनाले यो हाम्रो हस्तकला ग्रामको विधेयक, त्यसपछि अरू चाहिँ मन्त्रालयहरूसँग मन्त्रीज्यूहरूलाई समितिमा बोलाएर उहाँहरूले गरिरहनु भएको काम, विगतमा गर्नुभएको कामको समीक्षा र आगामी दिनमा गर्ने कामहरूको प्रतिबद्धताका सन्दर्भमा सम्बन्धित हाम्रो समितिको मातहतमा रहने मन्त्रालयका मन्त्रीज्यूहरू, सचिवज्यूहरूसँग हामी नियमित बैठक बस्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु र त्यो हामी छिट्टै गर्छौँ। यो बजेटमा अलिक केन्द्रित भइरहँदाखेरि त्यही बिचमा पनि हामी बैठक राख्न सक्छौँ कि यहाँहरूसँग राय सल्लाह सुझाव लिएर चाहिँ हामी बैठकलाई अगाडि बढाउने, बैठकहरू राख्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। मान्य सदस्यज्यूहरू, अब हामी यो आजको कार्यसूचीमा रहेको यो विषयलाई पास गरेर पेश गर्ने गरेर विविधमा अरू केही विषय छ त हाम्रो मान्यज्यूहरूले उठाउनु भएको जस्तो संस्कृति, पर्यटन, वातावरण संरक्षणका सन्दर्भमा, त्यसै गरी उद्योगको सन्दर्भमा श्याम मान्यले उठाउनु भएको छ। हजुर हजुर मान्यज्यू,
हो होइन, मिटिङमा आइस अलिकति केही त बोलौँ होइन।
हजुर भन्नु त मान्यज्यू।
जस्तो सभापतिज्यू, माननीयज्यूहरू, जस्तो यो पर्यटनको कुरा गर्दा र मठ मन्दिर यो जसको धाराहरू संरक्षणको कुरा गर्दाखेरि खास सानो सानो मठ मन्दिर टोलमा नगरमा हुने मठ मन्दिरहरू नगरकै बजेटबाट गर्दा राम्रो हुन्छ। जस्तो प्रदेशको बजेटले चाहिँ प्रदेश गौरवको एउटा पर्यटन प्रवर्धन, पर्यटनहरूलाई आकर्षण हुने खालको एउटा पर्यटन मन्त्रालयले त्यो खालको के अरे लगानी गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किनभने यता थोरै उता थोरै बजेट छर्दाखेरि त्यो एउटा आकर्षण पनि नदेखिने पर्यटन प्रवर्धन भनेको छ। त्यो त अब एउटा हाम्रो धर्म संस्कृति कल्चर त्यसको एउटा के अरे टोल टोलमा मठ मन्दिर, अब हाम्रो ढुङ्गा ढुङ्गामा देउता छ भन्ने अब देशमा हाम्रो त एउटा यो देशै अब जब सबै हाम्रो त जताततै देउतै देउता भएको मन्दिरै मन्दिर भएको देश हो होइन। त्यति गर्दाखेरि पनि हाम्रो पर्यटनलाई चाहिँ भित्र्याउनको लागि चाहिँ त्यो एउटा छुट्टै खालको आकर्षण यो पर्यटन मन्त्रालयले बनाउन पर्ने हो जस्तो मलाई लाग्छ। हाम्रो देश यदि रोजगारमूलक र समृद्धमूलक बनाउने हो भने पर्यटन र सानो उद्योगहरू नै हो र कृषि हो। यति गर्न सक्यो भने, यसलाई अलिकति प्रवर्धन गर्न सक्यो भने केही राहत हुन्थ्यो। अब यस्तो जुन मन्दिरहरूमा सानो सानो यो बाटोहरूमा सानो सानो मन्दिरहरूमा बजेटहरू छर्दै गर्दाखेरि चाहिँ खासै पर्यटन प्रवर्धनको लागि भन्ने चाहिँ त्यो चाहिँ देखिएको छैन। यस्तो कुराहरू चाहिँ सबैले उठाउनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
सभापतिज्यू, म अलिकति कुरा थपौँ सभापतिज्यू है।
हजुर हजुर भन्नु।
यो धेरै काम गर्न सकिने समिति हो है, तर चाहिँ सबैभन्दा मैले अघि पनि भने बैठकहरू चाहिँ काठमाडौँमा राख्दाखेरि नि 90% चाहिँ हामी काठमाडौँबाट आउँछौँ।
हजुर
यो एकदम मान्यज्यूहरूलाई जानी जानी असुविधा हुने गरिकन बैठक राखिएको जस्तो हुँदो रहेछ।
अब स्थानीय तह छँदैछ त, स्थानीय तहले स्थानीय तहलाई पठाएको हुन्छ।
अब हाउस हुँदाखेरि त हामी आइन्छ र बैठक पनि बसिन्छ, आज हाउस हुन्छ भोलि हाउस हुन्छ।
त्यहाँको सानो सानो मन्दिरहरू, सानो सानो धाराहरू त्यो त।
त्यो गर्न साथ त तपाईँ यो यस्तो गति लिन सक्छ यो कमिटीले, त्यो तपाईँले कसरी मिलाउनु सक्नुहुन्छ?
हस्, म सभामुखज्यूसँग र यहाँ संसद सचिवालयसँग समन्वय गरेर यहाँहरूले जे कुरा राख्नु भएको छ यो हाम्रो असुविधाका प्रति र हामीले जति काम मजाले गर्न सक्छौँ काठमाडौँमा रहेर यहाँ रहँदाखेरि अलिकति समस्या हुने कुरा महसुस मैले पनि गरेको छु।
त्यो चाहिँ
त्यो कुरालाई ध्यानमा दिएर सभामुखज्यूसँग समन्वय गरेर यसलाई कसरी व्यवस्थापन गर्ने सभामुखज्यू संसद सचिवालयसँग हजुर यो गरेर हामी परामर्श गरेर यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ त्यसमा उपायहरू खोजेर त्यसमा गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
सभापति भनेपछि त को सभापति भन्नुहुन्छ? सभामुखसँग मलाई अस्ति हर्डल चाहिँ त्यही एउटा
अरू कुराहरू यो समितिमा उठेका यो छलफलमा आएका कुराहरू हजुर
जोडिएँ सभापतिज्यू, यसमा मैले जोड्दै किनभने 11वटा जिल्लालाई छोडेर चाहिँ दुईटा जिल्लालाई कसरी पछि गर्न लाग्यो? धर्म संस्कृति भन्ने कुरा सबै कुरा चाहिँ काम गर्दाखेरि सहजीकरण हुनु पर्यो नि, काम गर्दाखेरि वेस्ट टाइम भयो क्या, धेरै धेरै वेस्ट टाइम भयो।
हुन्छ, हस्
त्यसकारण यो समितिको बैठक चाहिँ उहाँ मान्यज्यूले भन्नुभयो जस्तै म पनि उहाँलाई जोड दिँदै चाहिँ हाम्रो उसलाई भन्यो भने सजिलो हुन्छ।
हस्, धन्यवाद मान्यज्यूहरू। अब मैले यो हाम्रो बजेट आउनुभन्दा अगाडि नै त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु। बजेट आउनुभन्दा अगाडि नै हाम्रो मातहतका मन्त्रालयका मन्त्रीज्यूहरूलाई यो समितिको बैठकमा राखेर छलफल गर्ने योजना बनाएको थिएँ। हाम्रो सचिवज्यू अस्वस्थ हुनुभएको कारणले गर्दाखेरि त्यो सम्भव भएन। तर यो बजेट आइसकेपछि उहाँहरूलाई हामी फेरि यहाँ फ्रिक्वेन्टली हामी छलफल गर्नेछौँ।
मान्यज्यू, सभापतिज्यू, मन्त्रीलाई ल्याउनु होला, उहाँलाई कस्तो समस्या छ? आज हामीले संस्कृति पर्यटनको कुरा गर्दै गर्दाखेरि मन्त्रीज्यूहरूलाई कस्तो कस्तो प्रब्लम छ होइन, त्यो कुरा चाहिँ अगाडि मन्त्रीज्यूलाई राख्नु पर्यो नि। त्यसकारण चाहिँ मन्त्रीज्यूलाई उपस्थित गराएर, संस्कृति तथा पर्यटन मन्त्रीज्यूलाई उपस्थित गराएर हामीले कुरा राख्न पायो भने अझ राम्रो हुन्थ्यो होला।
हुन्छ हुन्छ मान्य, हुन्छ मान्यज्यू, हुन्छ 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 मान्यज्यू। सम्पूर्ण मान्यज्यूहरूलाई धन्यवाद। यो हामी यो प्रतिवेदनलाई पास गरिदिनु हुन, ताली बजाएर पास गरिदिन अनुरोध गर्छु। र हामी सामूहिक रूपमा यो प्रतिवेदन अहिले चाहिँ यो हाम्रो प्रतिवेदन सभामुखज्यूलाई हामी बुझाउँछौँ। त्यसपछि हामी किताब निकाल्दाखेरि यहाँहरूको सुझावसहित सबै प्रकाशित गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै आगामी दिनमा यहाँहरूको सक्रिय सहभागिता सँगसँगै यो समितिको जुन ओत छ, जुन हामीले गर्न सक्ने कामको क्षेत्र छ, याङ्किला मान्यज्यूले भन्नुभयो जस्तै त्यो क्षेत्रलाई अझ व्यवस्थित हिसाबले अगाडि बढाउने गरी मेरो तर्फबाट चाहिँ सक्रिय सहभागिता, नेतृत्वदायी भूमिका रहनेछ भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। यिनै कुराहरू राख्दै आजको बैठक समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।